सम्पूर्णलाई नमस्ते। आज हामीसँग चाहिँ हाम्रो कुदु गाउँको स्थानीय युवा बालकृष्ण आचार्यको साथमा केही भलाकुसारी गर्दैछौँ र हाम्रो यता सन्तोष राजाजी पनि हुनुहुन्छ। पहिलो प्रश्न म बालकृष्ण सरलाई केही सोध्न गइराखेको छु।
हस्। हजुर।
के छ त अनि भलाकुसारी भयो, ठिक छ, रमाइलो भयो होइन? अनि हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ सर?
हामी भेरी नगरपालिका वार्ड नम्बर 13 को एउटा चाहिँ माझ आलामा, यो बाहुनको आला भन्छ पहिलाको पुर्ख्यौलीहरूले होइन।
हजुर।
त्यो कारणले हामीले चाहिँ छेउमै River Dynamic English Medium Boarding School, त्यसपछि हामी त्यसको छेउमै भलाकुसारी होइन, देशको परिवेशको राजनैतिक अवस्था, आर्थिक अवस्था, हामी चाहिँ सबै कुराको विश्लेषण गर्न चाहिँ एक दुई तिनजना साथीहरू यसो गाउँतिर भेट भएको बेला बसिरहेछौँ सर।
हजुर हजुर। ए एकदमै ठिक छ। अनि राजनीतिक अवस्था अहिलेको के छ त? तपाईँको सोच के छ अहिले? अब आसन फागुन 21 गते हुने चुनावमा चाहिँ के छ? अनि तपाईँले भोट हाल्ने त होला नि सर, होइन?
हजुर, मेरो भोटर कार्ड पनि छ।
हजुर
मेरो सोचाइमा I think म के भन्न चाहन्छु भने है, फर्स्ट अफ अल पार्टीहरूलाई मैले पार्टीहरूको नियमलाई, पार्टीहरूको चाहिँ आफ्नो कार्यविधिलाई होइन, मैले त्यसलाई चाहिँ नराम्रोमा भन्दिनँ होइन। जो हाम्रो अहिले जेनजी आन्दोलन देशमा यत्रो चाहिँ आर्थिक रूपमा क्षति, भौतिक रूपमा क्षति हामीले भोग्नु परेको छ होइन, के कारणले भयो त भन्ने कुरालाई यसो बुझ्दा, विश्लेषण गर्दा होइन, सरकारले गरेका चाहिँ विभिन्न किसिमका कुकृतिहरू होइन, हामीलाई चाहिँ हाम्रो जनताहरूलाई चाहिँ विभिन्न किसिमका दुःख दिएका कष्टका कुराहरूदेखि लिएर होइन धेरै कुराहरू छ नि।
हजुर।
अब राजनीतिक कुरामा सोच्नु पर्दा चाहिँ पार्टीहरू सबै राम्रो हो, तर एउटा चाहिँ हामीले भोग्नु परेको दुःख, हाम्रा जनताका छोराछोरीले भोग्नु परेको पीडालाई सोच्ने हो भने त अलिकति नयाँलाई केही अलिकति चान्स दिउँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
ठिक छ, ठिक छ। तपाईँको सोच एकदमै राम्रो छ र हामी सबै युवाहरूले अहिले अब नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई पनि, होइन?
हजुर।
अब चाहिँ यो के अरे हाम्रो यो कुदुको लागि के गर्न सकिन्छ होला सर? हाम्रो कुदुको लागि चाहिँ यसको सरले
कुदु हाम्रो नेपालको 77 जिल्लाको पिछडिएको जिल्ला जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 13 भित्र हामी छौँ। हाम्रो यो भौगोलिक रूपमा सुन्दरता, एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ अलिकति सुन्दरता भए पनि हामी धेरै कुरामा पछि छौँ जाजरकोट जिल्ला है।
यता ठिक आउँछ?
खेलकुद क्षेत्रमा होइन, एउटा चाहिँ यहाँको चाहिँ पौराणिक कालका सांस्कृतिक क्षेत्रमा, नलेजको कुराको क्षेत्रमा, राजनैतिक क्षेत्रमा विशेष गरी हाम्रो शक्तिबहादुर बस्नेतले जो हाम्रो चाहिँ गृहमन्त्री र वन मन्त्री भएर पनि यो जाजरकोट जिल्लालाई गर्नु त भयो होला होइन, केही कुराहरू गर्नुभयो होला, बाटोघाटो ल्याउनु भयो होला, विद्यालयहरू पनि संरचनाहरू बलियो बनाउनु भयो होला, तर जति विकास गर्नुपर्ने थियो त्यो विकास नगरेर जो हामी पछि परेका छौँ, यो जाजरकोट जिल्लालाई एउटा चाहिँ सत्मार्गमा उकास्ने मान्छे को छ त ल? हाम्रो लागि लिडरसिप को छ? हामी त्यतातिर जानुपर्ने हुन्छ अहिलेको अवस्थामा।
तपाईँको भनाइ चाहिँ समग्रमा बुझ्दाखेरि चाहिँ जे भए पनि शक्तिबहादुर बस्नेतले चाहिँ विगतका चुनावहरू जित्दै गर्दा होइन केही पर्सेन्ट त गर्नुभयो होला, तर कुदुको लागि के के गर्नुभयो भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ प्रष्ट अलिकति भन्न सक्नु भएन, होइन?
हो।
यत्रो यो चाहिँ हाम्रो सदरमुकामको चाहिँ एउटा मुटु भनौँ न, सदरमुकाम नजिकैको एउटा मुटु, जाजरकोटको एउटा समतल ठाउँ, यहाँ कृषियोग्य हेर्नु त, यो पुरै कृषियोग्य जमिन होइन, यहाँ न सिँचाइ छ होइन, त्यस पछाडि अब यहाँ सिँचाइ भइदिएको भए केही नभए पनि एउटा घरको मानिसले वार्षिक 4-5 लाखको चाहिँ एग्रिकल्चर प्रडक्टहरू चाहिँ होइन भनौँ न बिक्री वितरण गरेर चाहिँ आम्दानी लिने ठाउँ छ क्या सर, होइन? एउटा एकदमै हाम्रो माटो चाहिँ कस्तो छ भने एकदमै उर्वरा होइन, फर्टिलिटी ल्यान्ड छ।
हो,
अब यस्तो ठाउँ हुँदाहुँदै पनि होइन विकास भएको छैन भन्न खोज्नुभएको जस्तो लाग्यो मलाई सर, होइन?
हजुर, हो सर, हो, त्यही हो। हजुर
के छ अब हामी युवाहरू चाहिँ सर, अब ठिक छ, हाम्रो चाहिँ जो सञ्जाल हामीले चाहिँ अब आसन फागुन 21 गते चाहिँ हामीले पक्कै पनि नयाँ सोच नयाँ परिवर्तनका साथ हामीले भोट हाल्न जानुपर्छ सर, होइन?
हजुर हजुर।
के गरौँ हामीले, के गर्दा राम्रो होला सर?
एकदम मिठो रोशन सर, एकदम राम्रो र एउटा वर्तमान नेपालको र वर्तमान कुदुको परिवेशको कुरा गर्नुभयो तपाईँले, एकदम मलाई मिठो लाग्यो। अब हामीले गर्नुपर्ने कुरा के छ भन्दा, अब हामीले पहिला एकदम राइट क्यान्डिडेट छान्ने, हामीले छनौट गर्ने है, को राम्रो छ त्यसलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। अर्को कुरा, कुदुवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित रूपमा एउटा ठाउँमा बसालेर उहाँहरूको एउटा सल्लाह सुझाव के छ, उहाँहरूले को नेतालाई चयन गर्नुहुन्छ र राम्रो को छ त, हामीलाई अलिकति सत्मार्गमा तपाईँले जो भन्नुभयो यो कृषि क्षेत्रको एकदम हाम्रो यो उर्वरा शक्ति भूमि हेर्नुहोस् त, यो हाम्रो कुदुको आँखा यति उर्वरा भूमिमा पनि इरिगेसन छैन, हाम्रो यहाँ सिँचाइ छैन। ल हामी सिँचाइ छैन भने माटो एउटा आवश्यकता भयो, पानी भएन भने केही पनि उत्पादन हुँदैन। त्यो कुरालाई पनि जोडेर जसले हाम्रो क्षेत्रलाई सिँचाइमा चाहिँ भरिपूर्ण बनाउन सक्छ। यहाँका कतिपय जनताहरू हामी लगभग गरिबी रेखामुनि छौँ, हाम्रो गरिबी रेखालाई कसले उकास्न सक्छ त? हाम्रो सँगसँगै हाम्रो राष्ट्रको गरिबी रेखालाई उकास्न सकेर वैदेशिक पलायनलाई रोक्ने र हामीलाई रोजगारको सत्मार्गतिर लगाउने व्यक्ति राइट क्यान्डिडेट को होला, त्यसलाई हामीले दिनुपर्छ। अहिले।